अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
गर्भवती किशोरी 2 वर्ष मुनिको बच्चा, गर्भवती किशोरी 2 वर्ष मुनिको बच्चा, खानामा विविधीकरण गरी स्वस्थ हुनुपर्छ। सुन्नुहोस् सबैले, गर्भवती महिलाले गर्भ जाँच गर्नलाई, गर्भवती महिलाले गर्भ जाँच गर्नलाई 4 पटक पुर्याउन जानुहोस् स्वास्थ्य संस्थामै गर्भवती महिलाले।
नमस्कार। सुनौलो हजार दिनको महत्व सम्बन्धी सन्देशमूलक गीतका लागि प्रदेश 3 दोलखाकी अनिता काफ्लेलाई धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 30औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
सुन्नुहोस् सबैले, बच्चाको खानामा विविधीकरण गरौँ, बच्चाको खानामा विविधीकरण गरौँ, बच्चालाई 6 महिनासम्म स्तनपान गराउँ। सुन्नुहोस् आमाले।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको आज 30औं भाग। यहाँसम्म आइपुग्दा हामीले त्रिवेणीको नियमित कथासँगै गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको 1000 दिनको अवधिको आमा र बच्चाका सवालका विभिन्न विषयहरूमा छलफल गर्यौं। आउनुहोस्, आजको भागमा हामी त्रिवेणीको कथासँगै अहिलेसम्म छलफल गरेका यिनै विषयवस्तुलाई सार संक्षेपमा सम्झ्यौं। श्रोता, कार्यक्रमको 20औं भागसम्मको समीक्षा हामीले यसअघि नै गरिसकेका छौं। आजको भागमा भने हामी गएको 2 महिना यता कार्यक्रमको 21औं भागदेखि 29औं भागसम्म छलफल गरेका विषयवस्तुलाई सार संक्षेपमा सम्झिनेछौं। यो अवधिमा हामीले स्वास्थ्य संस्थामा बच्चा जन्माउने पूर्व तयारी र यसका फाइदा, पानी शुद्धिकरणमा परिवारको भूमिका, साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरू, शौचालय नजिकै हात धुने ठाउँ स्थापना गर्नुको महत्व र फाइदा, अण्डाको पहुँच, मूल्यको तुलनामा अण्डाको पौष्टिकता, बिरामी तथा सन्चो हुँदै अर्थात् तङ्ग्रिँदै गरेको बच्चालाई थप पोसिलो खाना, बच्चा बिरामी हुँदा परिवारका सदस्यहरूको भूमिका र बच्चा बिरामी हुनासाथ स्वास्थ्य संस्थामा वा स्वास्थ्य कर्मी कहाँ लैजानुको महत्व लगायतका विषयमा छलफल गर्यौं। यी छलफलसँगै हामीले त्रिवेणी गाउँको धारावाहिक नाटक श्रृङ्खला पनि सुन्दै आएका छौं। यहाँसम्म आइपुग्दा त्रिवेणीको कथा कसरी अगाडि बढ्यो त हामीलाई सुनाउँदै हुनुहुन्छ सहकर्मी सरोज केसी। त्यसपछि हामी भन्छिन आमामा अहिलेसम्म भएका छलफलका सार संक्षेप लिएर आउनेछौं।
भन्छिन आमा 30औं भागसम्म आइपुग्दा त्रिवेणीको कथाले धेरै आरोह अवरोह पार गर्यो। त्रिवेणीमै केन्द्रित भए पनि भन्छिन आमाले शीतलपाटीका कथाहरू चटक्कै छाडेको भने छैन। तपाई हाम्रो गाउँ जस्तै एउटा गाउँ त्रिवेणी, जहाँ हाम्रै ठाउँका जस्तै अनेक मान्छेहरू बस्छन् अनि ती मान्छेहरूको बीचमा मेलमिलाप, खिचातानी, प्रेम, घृणा आदि आदि भइ नै रहन्छ। केही पात्रहरू आफ्नो दुनो सोझाउनको लागि मात्रै ज्यान फालेर लागि परेका छन् भने कोही समाजका लागि केही गर्नुपर्छ भन्ने मान्यता राख्छन्। 13 वर्षदेखि जनप्रिय माध्यमिक विद्यालय त्रिवेणीमा प्रधानाध्यापक रहेका भागवत शर्मा त्यहाँ आएको 15 वर्ष भयो। उनलाई धेरैले नामले भन्दा पनि हेड सर भनेर मात्र चिन्छन्। भागवत सर सरुवा भएर त्यहाँ आउनुभन्दा पहिले जेनतेन चलेको जनप्रिय माध्यमिक विद्यालयले उनी आएपछि मात्र गति लियो। हेड सरको मान्यता छ, राम्रो काम गर्दा अनेकन बाधा व्यवधान आउने गर्छन्, त्यसलाई सामना गरेर मात्र अगाडि बढ्न सकिन्छ। हेड सरको यो मान्यताले नै उनलाई अहिलेको यो अवस्थामा पुर्याएको छ।
हेर्नुहोस् हेड सर, कतिपय विषय सामान्य हुन्छन्, त्यसलाई बल्झाउन नखोज्नुहोस्।
कुनै पनि इस्युमा व्यक्तिगत तहमा रिसिपी साध्ने काम नगर्नुहोस् न यार।
टोपबहादुरजी, त्यसो भन्नु नै तपाईँ व्यक्तिगत तहमा उत्रेको देखिन्छ, बुझ्नुभयो?
भो, अब धेरै विवाद नबजाऊ। यति हो कि तपाईँले घरमा खबर गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो मान्यता हो।
त्यो मात्र होइन भन्ने मलाई लाग्छ। 11 बजे उहाँ पसलमा आइसक्नु भएको थियो। उहाँले त्यो बच्चालाई हाम्रो विद्यालयमा छोडेर हाम्रो गेटसम्म ल्याइदिएर जान सक्नुहुन्थ्यो नि त। पसल र विद्यालयको गेट जोडिएकै छ।
तपाईँले के तपाईँको विद्यार्थी चोरेर मैले मेरो बोर्डिङमा लगेँ भन्ने हो?
मैले त्यसो पनि भनिनँ।
अनि के त?
हो, हेड सर देखिने बाधादेखि त डराउँदैनन्, तर जगत सर नदेखिने गरी हेड सरको नीतिको विरुद्धमा लागेका छन्।
एउटा कुरा विचार गर्नु पर्छ, हामीले फेरि व्यक्ति पर्दैन। हेर्नुहोस्, हामी गुणस्तरीय छौँ।
विद्यालय हाताभित्र बजारिया प्याकेटका खानेकुराहरू लैजान नपाउने भनेर निर्णय हुँदा हुँदै पनि जगत सर नै त्यसको कार्यान्वयनको चुनौती भएका छन्, जो कुरा हेड सरलाई अझ स्पष्टसँग थाहा छैन।
अनि भुवन, किन बाहिर बस्यो त? साथीहरू गइसक्यो सबै।
ए, यो खाजा ल्याएको, यो लिएर भित्र जान पाइन्न भन्नुहुन्छ।
जङ्क फुड भित्र लान पाउँदैन भनेर थाहा पाउँदा पाउँदै फेरि यस्तै बोकेर आउँछ के यो?
ल हिँड, सब विद्यार्थी क्लासमा गइसक्यो, यही उभिरहेछस् त।
यो खाजा कहाँ फालेर जानु त म सर?
लग्न दिनु के पाले दाइ, केही हुन्न, यस्ता हेडमास्टरका गफका पछि लागेर नि हुन्छ। ल ल हिँड हिँड।
विद्यालयको कथासँगै त्यहाँ पढ्ने प्रतिमा, मनिषा र विमलाको जिन्दगी पनि जोडिन्छ र हेड सर त झन् आफ्ना हरेक विद्यार्थीको सुख दुःखमा पनि जोडिएकै हुन्छन्। र त विद्यार्थीहरूले पनि जति बेला अप्ठ्यारो पर्छ निर्धक्क हेड सरसँग गुहार माग्छन्।
हेलो मनिषा, किन फोन गरेको यति राति?
सर, मलाई यहाँ घरमा केटा लिन आएछन् सर। म बिहे गर्दिनँ के सर?
लौ, अनि बुवा आमाले गरिदिनु लाग्नु भएको?
सर, भोलि बिहान 3 बजीतिर पठाउन लाग्छन् सर।
ओहो, अनि कहाँ छौ त तिमी अहिले?
म घरबाट निस्केर यता गोठमा छु सर।
ए ल ल, तिमी त्यतै बसिराख है, म वडा अध्यक्षलाई लिएर आइहाल्छु।
सर, मलाई घरमा खोज्न थाले सर, म हजुरलाई पछि फोन गर्छु।
ए ल ल, म पनि निक्लिहालेँ।
मोबाइलको ब्याट्री पनि
कति मान्छेहरू कार्यालय समयभन्दा बाहिर आफ्नो निजी समय हो भन्ठान्छन्, तर सायद समाजको लागि दत्तचित्त भएर लाग्ने हेडसर जस्ता मान्छेहरू त्यसरी समयको बीचमा कुनै पर्खाल ठड्याउँदैनन्। कसैलाई समाजको पिर त कसैलाई आफ्नै दुनो सोझ्याउने पिर। मान्छेका स्वभाव नै अनेक अनेक। टोपबहादुर र जगत सरलाई समाजभन्दा आफ्नै पिर छ। बिचरा दोर्णको जग्गामा आँखा गाडेर बसेका छन् उनीहरू।
देखे भए त सबै अनि के दिन्छन् त हामीलाई जग्गा?
खै दिन्छ कि भन्या हो के रे?
अनि बाटोमा फकाउनु भएन र?
बाटामा के फकाउने, हिँड्नै नसक्ने भए मान्छेलाई।
अनि बाटोमा बोक्नु त परेन नि।
अलिकति थप्या भए सर त्यो पनि हुन सक्थ्यो।
योसित सम्पत्ति चाहिँ टन्नै हो है।
अहिले भए हो, पहिला त के थियो र?
तपाईँ र उहाँ दुई भाइका नाति होइन टोपबहादुरजी?
हो त जगत सर, ऊ कान्छाको नाति, म जेठाको।
ए, कान्छापट्टि अलिक धेरै जग्गा परेछ कि कसो?
कुरा गर्नुहुन्छ, ऊ बेला सबै बाजीहरू मिलेर कान्छालाई एकदम नराम्रो जग्गा दिएको थियो। अब हेर्नुहोस् न, दिन फेरेसी अहिले बाटो छिरेर सबै जमिन गडेरीमा गएको छ। हाम्रो जमिन हेर्नुहोस् त, भाउज पर्दैन।
तर दोर्न बुढाले बुद्धि पुऱ्याएको भए त मालामाल हुन्थ्यो यार।
त्यही त, रक्सीले बिगारेछ क्या यसलाई।
आफ्नो मात्रै हेर्नेहरूले अरूको परिवारमा जस्तो बिचल्ली भए पनि रमिता हेर्ने र त्यसबाट फाइदा लिने भन्दा अरू केही गर्दैनन्।
कति व्यापारी
नत्र दोर्णलाई त्यसरी रक्सी खुवाउँदा मेनकालाई हुने पीडा बुझ्थे होलान् नि टोपबहादुर र जगत सरले।
अनि सुन त बुढी, त्यो जग्गा छ नि, त्यो क्या टोपबहादुर दाईको बोर्डिङनिर क्या
अनि के त बेचेर खाने विचार भो?
साह्रै हत्या गरे कि मेरो दाई टोपबहादुरले, यसो मिलाएर दिउँ अब।
ए, रक्सीको बदला जग्गा दिन पर्ने भो तिमीलाई? जग्गा मात्र किन, हामी परिवारै लगेर बुझाउ न तिम्रो दाइलाई।
ए के कुबोलो बोल्छ फेरि, छोराछोरीलाई बोर्डिङमा पढाइदिन्छु भनेका छन्।
परेको छैन।
मेरो नाममा चाहिँ म बेच्छु नि,
अह, ल बेचेर देखाउ त। घर कसरी चलाउ भनेको।
बेचेर छोराछोरी पढाउने हो।
के पढायो छोराछोरी? तिमीले बेचेका जग्गामा दुनियाँले कत्रा कत्रा घर बनाए। आफ्नो घर हेरेछौ कहिले? बेचेको पैसा कहाँ?
थरी थरीका मान्छे भएर नै समाज बन्ने हो र सायद सबैलाई आफ्ना आफ्नै पिर हुन्छन्। मान्छेहरूले आफ्नो स्वार्थका लागि अनेक प्रपञ्च रचि नै रहन्छन्। रूपेशलाई नै हेरौँ न, अञ्जनालाई जति पछ्याउँदा पनि अञ्जनाले नमानेपछि प्रमोसनको कुरा लिएर आए।
मेरो मामा के त प्रताप अध्यक्ष हाम्रो सहकारीको हो, उहाँसँग कुरा गरेको छु तिम्रो बारेमा।
ए अँ, अनि के कुरा गर्नुभयो त्यस्तो?
तिम्रो प्रमोसनको कुरा।
ए अँ।
अनि मामाले पनि हुन्छ भन्नुभएको छ हेर। अब तिमी यहाँ मेरो असिस्टेन्टको रूपमा बस्ने अनि फिल्डको लागि चाहिँ नयाँ मान्छे खोज्ने कुरा भएको छ।
नयाँ मान्छे?
के हो, खुसी भएनौ त तिमी यो कुराले?
होइन, अर्को मान्छे थप्नु पर्ने गरी के काम छ र यहाँ?
के भने?
बेकारमा किन स्टाफ थप्नु पर्यो र? संस्थाको खर्च मात्रै, हामीलाई नै काम पुगेको छैन यहाँ।
तर यति गर्दा पनि रूपेश सफल हुन सकेनन्। तर उनले त्यो रिस फेरि किरणमाथि लगेर पोखे।
भन्नु न,
बिचरा किरण, न उनको कुनै दोष न केही भूमिका, बेकारमा चपेटामा परेका छन्।
ल भन्नु।
प्रतिमा र मेरो सम्बन्धका बारेमा अञ्जनासँग के के कुरा भयो? लु भन।
अरे हेर्नुहोस् रूपेश सर, मलाई तपाईँको सम्बन्धको चियो गर्ने फुर्सद पनि छैन र तपाईँ के गर्नुहुन्छ भन्ने मेरो मतलबको विषय पनि होइन।
ए है, त्यसो भए किन गरियो त?
तपाईँ पागल त हुनु भएन, के बेकारमा आरोप लगाइरह?
अझ उल्टै मलाई पागल। के सोचेछस् मलाई?
मलाई चाहिँ के सोच्नु भएको छ?
मलाई चाहिँ के सोचिस् र त्यस्तो कुरा गरिस् तैँले?
मैले तपाईँको बारेमा के पनि कुरा गरेको छैन। यदि अञ्जनाले मैले के कुरा गरेको छु भनेकी भए ल्याउनुहोस्।
धेर नगर, मान्छेले सुन्छन् अहिले।
सुने सुनुन्।
अझ कराउँछस्।
टाउको फुट्यो।
तेरो टाउको।
यस्तरी कुटाई खाएर पनि ढोकामा चोट लागेको भनेर घरमा ढाँटे किरणले र अन्त्यमा जागिरै छोड्ने निदो गरे। अञ्जनाले नछाडौँ कुरो उठाएर रूपेशसँग लडौँ भन्दा पनि उनले अञ्जनाको विश्वासै गर्न सकेनन्। दोष नहुँदा नहुँदै पनि किरणको नजरमा अञ्जना दोषी देखिएकी छिन्।
के भयो कि तपाईँलाई?
नथाहा पाए जस्तो नगर्नुहोस्। यहाँ मेरो टाउको फुटेको छ, तपाईँको रूपेशले मलाई हातपात गर्यो।
मलाई दोष नलाउनुहोस् है किरणजी, म बिदामा छु भन्ने कुरा तपाईँलाई थाहा नै छ त।
सायद तपाईँ यहाँ भएको भए तपाईँलाई राखेर म कुराको चिनोफानो गर्थेँ। बिदा बस्दिनु भयो होइन, मलाई कुटाइ खुवाउनु भयो र तपाईँ बिदा बसेको पनि रूपेशसँग सल्लाह गरेर नै हो।
हेर्नुहोस् किरण, यस्तो आरोप त नलाउनुहोस् न किरणजी।
टाउको फुटाइदिनु भयो, त्यसको लागि धन्यवाद। अब यो विषय यहीँ सकौँ। अनि याद गर्नु होला, यही कारणले मैले जागिर छाड्दैछु। अब
किन जागिर छाड्ने?
तपाईँहरूले गरी खान दिनुभयो र?
यस्तै अनेक कथा र कहानी बोकेर अगाडि बढिरहेको छ रेडियो कार्यक्रम भन्छिन आमा। सबैको जीवनमा उकाली छन्, ओह्राली छन्। नबिराई सुन्दै गयौँ भने हामी पनि ती उकाली र ओह्रालीहरूमा सँगसँगै हुनेछौँ। हामीलाई विश्वास छ यो यात्रामा तपाईँहरू हाम्रै साथमा हुनुहुन्छ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
श्रोता, करिब 6.5 महिना अघिबाट सुरु भएको भन्छिन आमाको दोस्रो चरणको आज हामी 30औं भागमा आइसकेका छौं। यहाँसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको 1000 दिनको अवधिमा ख्याल गर्नुपर्ने विभिन्न सवालमा छलफल गर्यौं। कार्यक्रमको 20औं भागसम्मको समीक्षा हामीले यसअघि नै गरिसकेका छौं। आजको भागमा भने हामी भन्छिन आमाको 21औं देखि 29औं भागसम्म आइपुग्दा छलफल गरेका विषयवस्तुलाई सार संक्षेपमा सम्झनेछौं। आशा छ यी छलफलका अंशहरू तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन्। भन्छिन आमाको 21औं भागमा हामीले यहाँसम्म आइपुग्दा 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा गरिएका छलफल सुनेर हामीलाई श्रोताले आफ्नो व्यवहारहरू परिवर्तन गर्दै गइरहनुभएका अनुभव एवं प्रतिक्रियाहरू सुनेका थियौं। हाम्रा श्रोताका हौसलापूर्ण प्रतिक्रिया पाउँदा हामी निकै उत्साहित भएका छौं।
कार्यक्रममा 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणका सवाललाई निरन्तरता दिने क्रममा 22औं भागमा हामीले स्वास्थ्य संस्थामा बच्चा जन्माउने पूर्व तयारी र यसका फाइदाका सवालमा छलफल गर्यौं। यी छलफलबाट हामीले स्वास्थ्य संस्थामा बच्चा जन्माउने पूर्व तयारीमा मुख्य रूपमा सुत्केरी हुने स्वास्थ्य संस्था एवं सुत्केरी गराउने स्वास्थ्य कर्मीको छनौट, पैसाको जोहो, यातायातका साधनको तयारी र समयमै रगत दिने व्यक्तिको व्यवस्था आदि पर्दछन् भन्ने कुरा थाहा पायौं। प्रदेश 5 रोल्पा जिल्ला अस्पतालकी स्टाफ नर्स मीना कुवर।
गर्भवती भएको थाहा पाउन बित्तिकैदेखि पैसाको जोड जम्मा गर्न पर्ने, आफ्नो ब्लड ग्रुपसँग मिल्ने रगत दिने मान्छेको तयारी गरेर राख्ने, यातायातको अब के लग्ने छ हैन, अब एम्बुलेन्स जाने गाडी जाने ठाउँ छ भने चाहिँ एम्बुलेन्सहरूको अरू लोकल गाडीहरूको चाहिँ नम्बर राखिराख्ने, अथवा अब जहाँ गाडी जाने सम्भव छैन त्यहाँनिर स्ट्रेचर हुन्छ कि अथवा चाहिँ डोको काटेर राख्ने हो कि, त्यो तयारी चाहिँ गरिराख्नु पर्ने हुन्छ। कुन स्वास्थ्य संस्थामा लैजाने, केमा लैजाने, पैसा कहाँ छ भन्ने यावत कुराहरूको चाहिँ जो तुरुन्तैकै तुरुन्तै गर्न सकिँदैन। त्यसकारणले यी सबै कुराहरू चाहिँ पूर्व तयारी नै गरेर राख्न पर्छ भनेर भन्छौँ हामीहरूले, जसले गर्दा यो निर्णय लिने ढिलाइ भयो भने चाहिँ आमा र बच्चाको ज्यान चाहिँ एकदमै जोखिममा हुन्छ। त्यसकारणले पहिलादेखि नै तयारी गर्नुपर्ने हुन्छ।
कार्यक्रमको 23औं भागमा पानी शुद्धिकरणमा परिवारको भूमिकाका सवालमा कुराकानी भयो। यो छलफलबाट शुद्ध र सुरक्षित पानी उपलब्ध गराउने काममा पनि परिवारका हरेक सदस्यको महत्वपूर्ण जिम्मेवारी हुने हुनाले यसमा सबैले उत्तिकै भूमिका सम्हाल्नाले एकातिर महिलामाथिको कामको बोझ कम हुन्छ भने अर्कोतिर त्यसले परिवारका प्रत्येक सदस्यमा जिम्मेवारी बोध पनि बढ्छ भन्ने कुरा थाहा पायौं। कर्णाली प्रदेश सुर्खेत गुमखहरे स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट महेश गिरी।
श्रीमान 7 बजेसम्म सुत्ने, श्रीमती 5 बजे उठेर चाहिँ पानी लिन जाने अथवा घरको चाहिँ व्यवस्थापन गर्ने होइन कि दुईजना सँगै उठौँ होइन। र यसरी श्रीमतीलाई श्रीमानले पनि सहयोग गर्न सक्यो, उसको सासूले पनि सहयोग गर्न सक्यो। यदि चाहिँ हाम्रो घरमा दिदी बहिनीहरू छन् भने उनले पनि सहयोग गरेपछि मात्रै एउटा घर राम्रो बन्छ र भोलि बिहान चाहिँ सबैलाई चाहिँ सुख हुन्छ जस्तो मलाई लाग्छ। परिवार भनेकै हामी दुई वा दुई भन्दा बढी सदस्य मिलेर चाहिँ बसेको एउटा घर हो। त्यस्तै गरेर एउटा परिवारमा बुवा, आमा, बुहारी, छोरा, छोरी सबै रहेका हुन्छन्। परिवारमा चाहिँ सबै सदस्यले पानी शुद्धिकरणमा चाहिँ ध्यान दिनुभयो भनेपछि जिम्मेवारी मेरो भनेर जुन एउटा चाहिँ आफ्नो सोचमा लिएको हुन्छ त्यो सोचमा परिवर्तन गर्न मद्दत गर्छ, जसले गर्दा महिलालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उसको स्वास्थ्यमा र उसको चाहिँ काममा चाहिँ असर गर्छ जस्तो मलाई लाग्छ।
कार्यक्रमलाई निरन्तरता दिने क्रममा 24औं भागमा साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरूका बारेमा छलफल भयो। हातको माध्यमबाट मुखसम्म रोगका कीटाणुहरू पुग्ने भएकाले अति अर्थात् अगाडिका 3, खाना बनाउनु अघि, खानु अघि र खुवाउनु अघि र पति अर्थात् पछाडिका 3, चर्पी गएर आएपछि, फोहोर कुरा छोएपछि र बच्चाको दिशा धोएपछि साबुन पानीले मिची मिची हात धुनुपर्छ भन्ने कुरा यो छलफलबाट हामीले सिक्यौं। प्रदेश 5 पाल्पा नायम नमतले स्वास्थ्य चौकीका इन्चार्ज शरद जीसी।
हात कुन कुन अवस्थामा धुने त? यो एउटा अति र पति भन्ने छ के, अगाडिको 3 अवस्थामा अनि पछाडिको 3 अवस्थामा चाहिँ अनिवार्य रूपमा चाहिँ धुने रे। अगाडिको 3वटा अवस्था भनेको खाना बनाउनु भन्दा अगाडि चाहिँ हात धुनै पर्यो, त्यसपछि खाना खानुभन्दा अगाडि चाहिँ धुनु। अब बच्चाहरू हुन्छ घरमा, बच्चालाई खुलाउनु भन्दा अगाडि चाहिँ हात धुनु पर्यो, यो अगाडिको अति भन्छ हैन। अब पतिको कुरा गरौँ, पछाडिको 3वटा अवस्थाको कुरा गर्दा टोयलेट गरिसकेपछि चाहिँ धुनु पर्यो। अर्को कुरा भनेको चाहिँ फोहोर कुरा छोएपछि चाहिँ हात चाहिँ धुनु पर्यो। अर्को भनेको बच्चाले चाहिँ टोयलेट दिशा पिसाब गरिसकेको हुन्छ, उसको दिशा चाहिँ पुछिसकेपछि पनि साबुन पानीले चाहिँ मिची मिची हात चाहिँ धुनु पर्यो।
कार्यक्रमको 25औं भाग शौचालय नजिकै हात धुने ठाउँ स्थापना गर्नुको महत्व र फाइदाका विषयमा केन्द्रित भयो। शौचालय नजिकै अर्थात् शौचालयबाट निस्कने बित्तिकै देखिने र भेटिने ठाउँमा हात धुने ठाउँ बनाउनाले साबुन पानीले हात धुन छुट्दैन। हात धुनका लागि धेरै खर्च गरेर स्थायी प्रकारको धारा नै बनाउनु पर्छ भन्ने छैन। आफ्नो ठाउँमा उपलब्ध स्थानीय स्रोत र साधन जस्तै पुराना ड्रम तथा बाल्टिनहरू प्रयोग गरेर नुहाएर, लुगा धोएर, बचेकुचेका साबुनका टुक्रा टाक्रीहरू जम्मा पारेर र पानीको व्यवस्था गरेर सजिलै र कम खर्चमै, अझ भनौं खर्च बिना नै व्यवस्थित हात धुने ठाउँ बनाउन सकिन्छ भन्ने कुरा हामीले यो छलफलबाट थाहा पायौं। सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला स्वास्थ्य कार्यालयका स्वास्थ्य निरीक्षक अशोक कुमार सिंह।
सकभर चर्पीको अगाडि चर्पीको प्रयोग गरिसकेपछि हात धुने ठाउँ छुट्टै भएको सबभन्दा राम्रो हो। त्यही धाराबाट एउटा बाल्टिनमा पानी भरेर ल्याउने, टुटी भएको सकभर बाल्टी राख्ने, त्यहाँ एउटा साबुनको टुक्रा नजिकै राख्ने, चर्पीबाट आइसकेपछि त्यो धारा खोल्ने, धारा खोलेर त्यहाँ हात धुने, त्यो हात धुएपछि अनि अरू काममा जाने। त्यो चाहिँ आफूले गर्न सक्यो भने उपायहरू यस्ता यस्ता उपायहरू छन्, स्वस्थकर उपायहरू, त्यो गरेर गर्न सकिन्छ।
कार्यक्रम भन्छिन आमालाई निरन्तरता दिने क्रममा 26औं भागमा हामीले समुदायमा अण्डाको पहुँचका सवाललाई उठायौं। मूल्यको तुलनामा अण्डाको पौष्टिकता धेरै भएकाले अण्डा खानु जरुरी छ। यसका लागि कुखुरा पालन गर्दा व्यावसायिक रूपमा नै गर्नुपर्छ भन्ने छैन। अण्डाको सबैमा पहुँच पुर्याउनको लागि सुरुवातमा आफ्नै घरबाट कुखुरा पालन थाल्न सकिन्छ। प्रदेश 3 नुवाकोट भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका पशु विकास अधिकृत भरत पाण्डे।
स्थानीय गाउँघरमा पनि सजिलैसँग यो उत्पादन गर्न सकिने चाहिँ जस्तो मलाई लाग्छ र अन्डा चाहिँ एउटा सन्तुलित आहारको वैकल्पिक माध्यम पनि भएको हुनाले चाहिँ अन्य एउटा पौष्टिक तत्त्वहरूको दाँजोमा सजिलैसँग आफ्नै घरमा पनि उत्पादन गर्न सकिने, त्यति नभए गाउँघरको पसलमा पनि खरिद गर्न सकिने र त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्ता हजार दिने आमाहरू र चाहिँ यो बच्चाहरूको लागि चाहिँ अन्डा चाहिँ सन्तुलित आहार भएको हुनाले यसको महत्त्वको बारेमा अन्डा खाउँ, निरोगी हौँ, स्वस्थ हौँ भन्ने कुराको मेसेज चाहिँ जनचेतना गर्ने र आफ्नो घर क्षेत्रमा चाहिँ एउटा सानो खोर बनाएर आफ्नो क्षमता अनुसारको खोर बनाएर अन्डाको पहुँचलाई चाहिँ अभिवृद्धि गराउन सकिन्छ।
भन्छिन आमाको 27औं भागमा भने हामीले मूल्यको तुलनामा अण्डाको पौष्टिकताका सवालमा कुराकानी गर्यौं। गर्भवती, सुत्केरी, हजार दिने आमा एवं बच्चाहरूको लागि पूर्ण र पोषिलो आहार अण्डाको लागि घरैमै कुखुरा पालन गर्दा यसले आर्थिक भार पनि कम गराउनका साथै अन्य खानाको तुलनामा पौष्टिकताको आधारमा अण्डा सबैभन्दा पोषणयुक्त र सस्तो खाना हो। त्यसैले नियमित अण्डा सेवन गर्नुपर्छ भन्ने कुरा यो छलफलबाट हामीले जान्यौं। गण्डकी प्रदेश बेनी 7 हुलाक चोकी कल्पना बानिया र प्रदेश 1 भोजपुर टक्सारका विमल रणपहेली।
कुखुरा पाल्दाखेरि अब बाबुले राम्रो लोकल अन्डा खाने, लोकल कुखुरा पालेपछि बाबुले मासु पनि राम्रो हुने, घर परिवारलाई स्वस्थ हुने, बाबुलाई नानी परिवारलाई खाने भनेर स्वस्थ पालेकी छु।
मेरो घरमा दुईटा नानीहरू छन्, नानीहरूलाई खुवाउनको लागि कुखुरा पालेको छु। कुखुरा पाल्दा पहिलो कुरो त कुखुराबाट निक्लिने अन्डाले नानीहरूलाई चाहिँ निकै पोषण तत्त्व हुन्छ भन्ने मैले बुझेको छु। त्यस अर्थले उनीहरूलाई अन्डाको लागि अनि मासुको लागि कुखुरा पाल्ने गरेको छु।
कार्यक्रमको 28औं भागमा हामीले बिरामी तथा सन्चो हुँदै अर्थात तंग्रिँदै गरेको बच्चालाई थप पोषिलो खानाको सवाललाई उठायौं। यो भागबाट हामीले बिरामी तथा सन्चो हुँदै गरेको बच्चा यो बेलामा झनै कमजोर हुने भएकोले उसलाई पहिलेकै अवस्थामा फर्कन थप पोषिलो खाना आवश्यक पर्ने भएकाले साबिक भन्दा बढी पटक पटक गरेर पोषिलो खानेकुरा खुवाउनु पर्छ भन्ने कुरा जान्यौं। सुदूरपश्चिम प्रदेश कञ्चनपुर बेलौरी रामपुर स्वास्थ्य चौकीका अहेब प्रेम नेपाली।
एकचोटि बिरामी भइसकेपछि धेरै शक्ति खर्च भइसकेको हुन्छ र त्यो शक्तिलाई फेरि बिरामी भन्दा पहिलेकै अवस्थामा पुर्याउनको लागि पोषक तत्त्वको एकदमै आवश्यकता पर्छ। त्यो भावनाले हामीले पोषिलो जाउलोहरू हैन खुवाउन एकदमै आवश्यक छ। त्यो भावनाले राम्रोसँग पहिलेकै अवस्थामा हैन बच्चा नआउँदासम्म हामीले चाहिँ साबिकको भन्दा थप खुवाउनु पर्छ।
बिरामी बच्चाको स्याहार र हेरचाहको सवाललाई निरन्तरता दिने क्रममा कार्यक्रमको 29औं भागमा हामीले बच्चा बिरामी हुँदा परिवारका सदस्यहरूको भूमिकाको सवाललाई उठायौं। यो छलफलबाट हामीले बच्चा बिरामी पर्दा आमाको बच्चाको खानपान, हेरचाह र स्वास्थ्य उपचारमा अरू बेला भन्दा बढी समय दिनुपर्ने हुनाले परिवारका सदस्यहरूले आमाले गर्दै आएको काम पनि आफै गरी आमालाई बच्चासँग बढी भन्दा बढी समय बिताउन सक्ने वातावरण बनाइदिनुपर्छ भन्ने कुरा गर्यौं। प्रदेश 1 पाँचथर जिल्ला स्वास्थ्य कार्यालयका हेल्थ असिस्टेन्ट सन्दीप तयौं।
बच्चाको बिरामी अवस्था हुँदाखेरि आमा चाहिँ एउटा भिन्नै खालको तनावबाट गुज्रेकी हुन्छन्। अब यसमा चाहिँ पहिलो कुरा त उहाँलाई सान्त्वना दिने कामहरू पनि गर्नुपर्छ। सबभन्दा पहिला स्वास्थ्य संस्था लाने सल्लाह दिनै पर्यो र स्वास्थ्य संस्थाबाट त्यसपछि जुन परामर्श दिएको हुन्छ, सायद औषधि दिएको होला, कतिपय अवस्थामा परामर्श मात्रै पनि दिएको होला। घरमा ल्याइसकेपछि आमालाई चाहिँ ठिकसँगले उपचार गरेका छौँ, यसको सबै राम्रो हुन्छ भनेर चाहिँ परामर्श दिने कामहरू गर्नुपर्छ। अर्को कुरा भने चाहिँ उहाँलाई चाहिँ बच्चासँग बस्नको लागि राम्रोसँग समय उपलब्ध गराइदिने र चाहिँ उहाँले गर्नुपर्ने कामको चाहिँ जिम्मेवारीले चाहिँ आफूले जिम्मेवारी लिइदिने।
कार्यक्रम भन्छिन आमामा 30औं भागसम्म आइपुग्दा हामीले हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा यिनै विभिन्न विषयमा छलफल गर्यौं। यी छलफलहरू तपाईका लागि पक्कै पनि उपयोगी भए होलान् भन्ने हाम्रो विश्वास छ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है।
तपाईको पैसा नलाग्ने निशुल्क यी नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएको प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा केही प्रतिक्रिया सुनौ।
मेरो नाम धनराज उपाध्याय, कृष्णपुर नगरपालिका 2 बाणीबाट हो। यो भन्छिन आमा कार्यक्रम चाहिँ म विगत केही सातादेखि सुन्दै आइरहेको छु र यो मलाई धेरै नै मन परिरहेको छ र यसबाट विभिन्न सुत्केरी महिलाहरू र किशोरावस्थामा रहेका किशोर किशोरीहरूले चाहिँ धेरै ध्यान दिनुपर्ने कुराहरू सिक्ने हुनाले यो कार्यक्रम मलाई असाध्यै मन परेको हो।
मेरो नाम खिमा खड्का, बुढाथोकी। कार्यक्रम भन्छिन आमा भन्ने मलाई एकदम रमाइलो लाग्छ। कार्यक्रम भन्छिन आमा भन्नेमा त्यहाँ महिलाप्रति राम्रो सम्बोधन देखाएको हुन्छ।
यी महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
रेडियो कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा युएसएआईडी को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनु भएको श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, त्रिवेणीको कथामा हेड सरलाई राति सुतिरहेको बेला फोन गरेर म बिहे गर्न चाहन्न भनेर कसले भनेकी थिइन्? यसको सही जवाफ हो मनिषा। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ बडीगाड गाउँपालिका 7 बागलुङकी सुरक्षा चालिसे। सुरक्षाजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौं अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको अवधिलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको अवधिलाई के भनिन्छ? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा रिचार्ज पठाउनेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि जिल्ला सहितको नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको भागमा हामीले त्रिवेणीको कथासँगै रेडियो कार्यक्रम लहर भन्छिन आमाको 21औं भागदेखि 29औं भागसम्म आइपुग्दा 1000 दिने आमा र बच्चाका सवालमा गरिएका छलफलहरूको सार संक्षेप सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको स्पेलिङ BHANCHHINAAMA भन्छिन आमा टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएम रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं।
आजको लागि भने भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्कार।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।